नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतको सबैभन्दा ठूलो वैश्विक वस्त्र प्रदर्शनी भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा शुरू हुँदैछ। पश्चिम बंगालमा माछा मार्ने एक डुंगा पल्टिँदा 9 जना मछुवाराको मृत्यु भएको छ भने दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्जुम जलडमरू मध्यमा ईरानी जहाजमाथिको नाकाबन्दी पुनः शुरू गर्ने घोषणा गर्नुभएको छ। मौसम विभागले देशको विभिन्न राज्यहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। अनि पुरूष क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय सिरिजको पहिलो म्याच आज बर्मिंघमको एजबास्टनमा हुनेछ। अब समाचार विस्तारमा। भारतको सबैभन्दा ठूलो वैश्विक वस्त्र प्रदर्शनी भारत टेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा शुरू हुँदैछ। केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंहले यस कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगालमा माछा मार्ने एक डुंगा बंगालको खाड़ीमा पल्टिँदा 9 जना मछुवाराको मृत्यु भएको छ भने अन्य 6 जना अझै हराइरहेका छन्। यो डुंगाले 2 जुलाईमा शंकरपुर समुद्री बन्दरगाहबाट 15 जना मछुवाहरूलाई लिएर हिँडेको थियो भने 5 जुलाईदेखि डुंगासँगको सम्पर्क विच्छेद भएको थियो। तटरक्षक बल, भारतीय नौसेना र राज्य एजेन्सीहरूको संयुक्त खोजी अभियानले आइतबार बंगालको खाड़ीमा डुबेको पत्ता लगाएको छ। डुंगाको क्याबिनेट अर्थात यसमा क्याबिनबाट 9 जनाको शव फेला परेको छ। अझै 6 जना बेपत्ता छन्। मृतकको शव थप पहिचानका लागि दक्षिण 24 परगना दिल्लीको जिल्लाको सीतारामपुर ल्याएर काटापुकुरको शवगृहमा राखेको छ। डीएनए मिलाउनका लागि परिवारका सदस्यको रगतको नमूना संकलन गरिएको छ। राज्यका मत्स्य मन्त्री राजेश महतोले राज्य सरकार शोक सन्तप्त परिवारको साथमा रहेको बताउँदै डीएनए पहिचान र कानूनी औपचारिकता पूरा गरेपछि शव परिवारलाई हस्तान्तरण गरिने बताउनु भएको छ। दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन् भने मृतकका परिवारजनमा संवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। यसैबीच प्रधानमन्त्रीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिवारलाई 2 लाख र घाइतेहरूलाई 50,000 रूपियाँ अनुग्रह दिने घोषणा गरेका छन्। भियतनामको फुक्योक टापुमा नौका दुर्घटनामा मृत्यु भएका 15 जना भारतीय पर्यटकको शव स्वदेश ल्याइएको छ। भियतनाम स्थित भारतीय दूतावासले एक सोशल मीडियामा पोस्ट गर्दै भियतनाम एयरलाइन्सको होची मिन्ह सिटीबाट शव मुम्बई ल्याएको जनाएको छ। आन्ध्र प्रदेश, केरला र तमिलनाडु सरकारले मृतकको पार्थिव शरीरलाई आफ्नो राज्यमा लगेर उनीहरूको निवासमा पुर्याउन समन्वय गर्ने दूतावासले जनाएको छ। दूतावासले भियतनाम सरकार र अधिकारीप्रति आभार व्यक्त गर्दै उहाँहरूको प्रार्थना, प्रयास र उपस्थितिले दुःखको यस घड़ीमा शक्ति प्रदान गरेको जनाएको छ। भियतनामको फुक्योक टापुमा शुक्रबार 32 भारतीय पर्यटक र 4 स्थानीय चालक दलका सदस्य रहेको स्पीडबोट डुबेको थियो। यसका साथै 15 पर्यटकको मृत्यु भएको छ। दुर्घटनामा बाँचेका 16 जना पर्यटक पनि भारत फर्किएका छन्। तीमध्ये एकजना पर्यटक भियतनामको एक अस्पतालमा भर्ना भएका छन्। यस वर्ष अप्रेलदेखि जूनसम्म भारतको कुल निर्यात 232 अरब अमेरिकी डलरभन्दा बढ़ी हुने अनुमान गरिएको छ। यस अवधिमा गत वर्षको सोही अवधिको तुलनामा 11.37 प्रतिशतले वृद्धि भएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले यस वर्ष जूनमा कुल निर्यात 73 अरब 45 करोड़ अमेरिकी डलर हुने अनुमान गरेको बताएको छ। यी तथ्याङ्कहरूको आधारमा गत वर्षको सोही महिनाको तुलनामा निर्यातमा 9.48 प्रतिशतले वृद्धि भएको देखाएको छ।
वाणिज्य और उद्योग मंत्रालय के अनुसार इस वर्ष जून में कुल निर्यात 73 अरब 45 करोड़ डॉलर रहने का आकलन है। इन आंकड़ों के आधार पर पिछले वर्ष के इस महीने के मुकाबले निर्यात में 9.48% की वृद्धि दर्ज की गई। जून में वस्तुओं के निर्यात में तेजी मुख्य रूप से हीरे और जवाहरात, इंजीनियरिंग सामान, जैविक और अजैविक रसायन, इलेक्ट्रॉनिक वस्तुएं और चावल में देखी गई। इलेक्ट्रॉनिक सामान का निर्यात पिछले वर्ष के जून में 4 अरब 14 करोड़ अमेरिकी डॉलर से बढ़कर इस वर्ष जून में 4 अरब करोड़ डॉलर हो गया और इस तरह लगभग 19% की वृद्धि दर्ज की गई।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सूचना र प्रसारण मन्त्रालयले World Audio Visual and Entertainment Summit Waves 2027 Create in India Challenge Season 2 अन्तर्गत उद्योग सञ्चालित चुनौतीहरूको लागि प्रस्तावहरू आमन्त्रित गरेको छ। Create in India Challenge Waves अन्तर्गत एक प्रमुख पहल हो। यस पहलको उद्देश्य मीडिया र मनोरञ्जन क्षेत्रका सृजनाकर्ताहरूको पहिचान, पालन पोषण, निखार र पर्दाफाश गर्नु हो। सिजन 2 को उद्देश्य उद्योग सञ्चालित, सरकार समर्थित र युवा केन्द्रित चुनौतीहरूलाई सम्बोधन गर्नु हो, जसले रचनात्मक प्रतिभाको पहिचान र पोषण गर्दछ, साथै कौशल विकासहरू सुधार गर्दछ र क्षमता निर्माणलाई बढ़ावा दिन्छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले नीट यूजी 2026 पुनः परीक्षाको ओएमआर सीट र उत्तरहरू रेकर्ड जारी गरेको छ। एजेन्सीले उम्मेद्वारहरूले एनटीए को वेबसाइटमा neet.nta.nic.in मा आफ्नो आवेदन नम्बरमा लगइन गर्न सक्नेछ र आफ्नो ओएमआर सीट हेर्न सक्ने जनाएको छ। उम्मेद्वारहरूले उनीहरूको चिन्हित उत्तरहरू स्क्यानरले पढेका उत्तरहरूसँग तुलना गर्न सक्दछन्। यदि उत्तर मिलेन भने उम्मेद्वारले आफ्नो छनौट गरेको विकल्पलाई प्रश्न छनौट गरेर चिन्ह लगाउन सक्छन् र 200 रूपियाँ शुल्क तिरेर चुनौती दिन सक्छन्। एजेन्सीले स्पष्ट पारेको छ कि यदि चुनौती सही साबित भयो भने शुल्क फिर्ता गरिनेछ। ओएमआर च्यालेन्ज सुविधा यस महिनाको 15 तारिकसम्म उपलब्ध हुनेछ। उम्मेद्वारहरूले एनटीए हेल्पलाइन नम्बर 01140759000 र 01169227700मा सम्पर्क गर्न सक्नेछन् र neetug2026@nta.ac.in email गर्न सक्नेछन्। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा वर्ष 2028-29 को कार्यकालका लागि निर्वाचन अभियान शुरू गरेको छ। न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा विदेश मन्त्री डाक्टर एस जयशंकरले भारतको उम्मेदवारी प्रस्तुत गर्दै शान्ति दृष्टिकोण सार्वजनिक गर्नुभयो। उहाँले वर्तमान विश्व परिस्थितिमा संयुक्त राष्ट्र संघको भूमिका पहिलेभन्दा अधिक महत्वपूर्ण भएको बताउनु भएको छ। जयशंकरले भन्नुभयो, भारतले अहिलेसम्म लगभग 3 लाख शान्ति सैनिकहरूलाई लगभग 50 संयुक्त राष्ट्र शान्ति मिशनहरूमा पठाइसकेको छ र वर्तमान समयमा 4300 भन्दा अधिक भारतीय सैनिकहरू 10 मिशनहरूमा तैनात छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्यमा ईरानी जहाजमाथिको नाकाबन्दी पुनः शुरू गर्ने घोषणा गरेको छ। साथमा ईरानसँग व्यापार गर्ने जहाजहरूलाई समुद्री सुरक्षाको लागतको लागि 20% शुल्क लाग्ने बताउनुभयो। राष्ट्रपति ट्रम्पले अन्य देशबाट व्यावसायिक जहाजको आवागमन पहिले जस्तै जारी रहने बताउनुभयो। यस्तै अमेरिकी सेनाले मंगलबार रातिदेखि ईरानको बन्दरगाहमाथिको नाकाबन्दी पुनः शुरू गर्ने बताएको छ। अर्कोतर्फ ईरानले अमेरिकाको निर्णयलाई अस्वीकार गर्दै हर्मुज जलडमरू मध्यको व्यवस्थापनमा अमेरिकी हस्तक्षेप कुनै पनि हालतमा स्वीकार नगर्ने बताएको छ। मौसम विभागले बिहार र ओडिसामा भारी वर्षाको पूर्वानुमान गरेको छ। अरुणाचल प्रदेश, छत्तीसगढ़, झारखण्ड, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, पश्चिम बंगाल, सिक्किम, असम र मेघालयमा पनि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अण्डमान र निकोबार द्वीप समूह, आन्ध्र प्रदेश, जम्मू र कश्मीर, लद्दाख, बिहार, गंगेय पश्चिम बंगाल, झारखण्ड, सिक्किम, कर्नाटक र ओडिसामा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय सिरिजको पहिलो म्याच आज बर्मिङघमको एजबास्टनमा हुँदैछ। खेल भारतीय समय अनुसार दिउँसो 3:30 शुरू हुनेछ। भारतीय टीममा विराट कोहली र रोहित शर्माको पुनरागमन भएको छ भने तीव्र गतिका बलर जसप्रीत बुमराह पनि टीममा फर्किएका छन्। सिरिजको दोस्रो खेल बिहिबार कार्डिफमा हुनेछ भने तेस्रो तथा अन्तिम खेल जुलाई 19मा लर्ड्समा हुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। भारतको सबैभन्दा ठूलो वैश्विक वस्त्र प्रदर्शनी भारतटेक्स 2026 आज नयाँ दिल्लीको भारत मण्डपममा शुरू हुँदैछ। पश्चिम बंगालमा माछा मार्ने एक डुंगा पल्टिँदा 9 जना मछुवाराको मृत्यु भएको छ। दुर्घटनाप्रति राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्यमा ईरानी जहाजमाथिको नाकाबन्दी पुनः शुरू गर्ने घोषणा गरेको छ। अनि पुरूष क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय सिरिजको पहिलो म्याच आज बर्मिंघमको एजबास्टनमा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।